दर्शकवृन्द नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक कार्यक्रम अध्यात्म दर्शनको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म बालचन्द्र अधिकारी। आज विक्रम सम्वत 2077 साल मंसिर महिनाको 12 गते शुक्रबार, तदनुसार नोभेम्बर 27 तारिक सन् 2020 कार्तिक शुक्ल पक्ष द्वादशी तिथि बिहान 8:22 उपरान्त त्रयोदशी तिथि, अश्विनी नक्षत्र, व्ययोग कौलव करण, मेष राशिमा चन्द्रमा। आज बिहान सूर्योदय 6:35 हुनेछ भने सूर्यास्त साँझ 5:07 हुनेछ। आज प्रदोष व्रत परेको छ। यो तिथिमिति सम्बन्धी पञ्चाङ्ग सम्बन्धी जानकारी प्रसाद कार्यक्रमको विशेष श्रृङ्खला प्रवेश गरौँ राशि फलबाट।
मेष राशि,
मेष राशि। मेष राशिहरूका लागि आजको दिन यो अर्थमा सार्थकवान दिनको स्वरूपमा रहेको छ। अप्ठ्यारो परिस्थितिमा अगाल्दै अगाडि बढ्नुपर्ने भाव देखिए पनि यहाँले विजय हासिल गर्न सक्नुहुनेछ। अर्को अर्थमा हेर्दा चिताएको काम पनि आज पुरा हुनेछ। अरूका लागि बुद्धि र श्रम खर्चिनुपर्ने केही भाव देखिएको भए पनि अरूले पछि पार्न आज सक्ने छैन। आजको लागि राम्रो कुराको योग रहेको हुनाले गर्दा अथवा भनौँ सानो कुराले पनि राम्रो फल दिने लाभदायी समय भएको हुनाले गर्दा आजको दिन मेष राशिहरूका लागि साह्रै ठुलो महत्त्वपूर्ण दिनको स्वरूपमा पनि हेर्न सकिन्छ। आज परिवारमा आफ्नो पारिवारिक सम्बन्धहरूमा नयाँ सन्तानको पनि योगको लक्षण रहेको छ। र आज यहाँहरूको लागि राम्रो रङको कुरा गर्ने हो भने रातो रङ शुभ, अङ्कको रूपमा हेर्दा 5 अङ्क शुभ अनि दिशा दक्षिण दिशा शुभ रहेको छ।
वृष राशि,
वृष राशि। वृष राशिहरूका लागि आजको दिन अलिकति बेसुरूमा वचन दिने बानीले केही समस्यामा निम्त्याउनेछ, यहाँलाई समस्यामा पार्नेछ। साझेदारीमा भन्ने हो भने पहिलेको सम्झौता आज भङ्ग हुन सक्ने खालको भाव देखिएको छ, विचार पुर्याउनु होला। अरू क्षेत्र भने अत्यन्त ठिक छन्। स्वास्थ्यको लागि यहाँले केही चिन्ता मान्नुपर्ने अवस्था छैन। पारिवारिक सुख शान्ति प्राप्त हुनेछ भने प्रेमी प्रेमिकामा पनि सम्बन्ध अझ कस्तिनेछ, अझ मजबुत हुनेछ। विशेषतः सामाजिक पद प्रतिष्ठा पनि यहाँले कमाउन सक्नुहुनेछ। राजनीतिक क्षेत्रबाट पनि यहाँलाई राम्रो सहयोग प्राप्त हुनेछ। अरू पक्ष साह्रै राम्रा छन्। यहाँको लागि आज रङको कुरा गर्ने हो भने सेतो रङ शुभ, अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
मिथुन राशि,
मिथुन राशिहरूका लागि अग्रजहरूको सहयोग जुट्नका साथै शुभचिन्तकहरूबाट यहाँमा उत्साह प्राप्त हुनेछ। पराक्रमी कार्य सम्पादन गर्दै नाम र दाम आज कमाउन सक्नुहुनेछ भने सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्। उद्योग व्यापारमा पनि मनेका लाभ हुनेछ। मेहनतले जीवनशैलीमा सुधार ल्याउनेछ। आँटेको काम पुरा हुनको लागि अन्तिममा आएर काम बिग्रिन पनि सक्छ। आजको अपराह्न कालमा बोल्दा विचार पुर्याउनुहोला। अरूको लागि केही दिँदै हुनुहुन्छ भने केही विचार पुर्याउनु बाहेक अरू पक्ष भने साह्रै राम्रा छन्। आजको लागि यहाँको लागि सबै कुरा राम्रोको लागि रङको कुरा गर्ने हो भने यहाँको लागि खैरो रङ शुभ हुने देखिन्छ। अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
कर्कट राशि,
कर्कट राशि। कर्कट राशिहरूका लागि आजको दिन यो अर्थमा अलिकति बढी बिग्रिने खालको दिनमा रहेको छ, किनभने हडबडिने स्वभावले गर्दा काम बिग्रिनेछ। सानो गल्तीले पनि राम्रो मौका गुम्न सक्ने खालको भाव देखिएको छ। आत्तिनु राम्रो हुँदै भएन, यसकारण विचार गर्नुहोला। तर यो अर्थमा शैक्षिक क्षेत्रमा भने सफलता प्राप्त हुनेछ। स्वास्थ्यको क्षेत्रमा पनि यहाँलाई राम्रो नै शुभ फल दिने आजको दिनको रूपमा हेर्न सकिन्छ भने अरू पक्ष पनि अत्यन्त ठिक छन्। आजको लागि यो राशिहरूको लागि सबैभन्दा राम्रो पक्ष के छ भने देश विदेशको लागि जुन कुरा यहाँले पहल गर्नुभएको थियो त्यो कुराबाट राम्रो प्रतिफल आज प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्र, व्यवसाय, कूटनीतिक क्षेत्र र भिसाको लागि जुन तयारी गर्दै हुन्थ्यो भने आज भिसा प्राप्त हुनेछ। यो अर्थमा वैदेशिक क्षेत्रको लागि साह्रै राम्रो दिनको लागि आज हेर्न सकिन्छ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने खैरो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 7 अङ्क शुभ अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
सिंह राशि,
सिंह राशि। सिंह राशिहरूका लागि बिछोडिएका आफन्तसँग आज भेटघाट प्राप्त हुनेछ। यहाँलाई अरूले हेला गरेका व्यक्तिहरू, यहाँबाट बिछोडिएका व्यक्तिहरू आज पछ्याउँदै पछ्याउँदै यहाँमा आउनेछन्। फलामजन्य व्यापार अनि सेयर बजारको कारोबार यहाँको लागि आज महत्त्वपूर्ण रूपमा फाइदाजनक स्वरूपबाट प्राप्त हुनेछ। त्यति मात्र नभएर यहाँको लागि आज इष्टमित्रबाट सहयोग पनि प्राप्त हुनेछ। तर राज्य क्षेत्रबाट र राजनीतिक क्षेत्रबाट भने केही मानहानि पनि हुन सक्नेछ। कृपया बोल्दा विचार पुर्याउनुहोला। अरू पक्ष पनि अत्यन्त ठिक छन्। स्वास्थ्यकोबाट हेर्ने हो भने यहाँलाई केही समस्या हुने खालको भाव छैन। अङ्कको रूपमा हेर्ने हो भने यहाँको लागि आज राम्रो अङ्कको रूपमा हेर्दा 4 अङ्क, दिशाको रूपमा हेर्दा पश्चिम दिशा अनि रङको कुरा गर्ने हो भने यहाँको लागि आज रातो रङ शुभ हुने देखिएको छ।
कन्या राशि,
कन्या राशि।
कन्या राशिहरूका लागि आजको दिन छिमेकमा असमझदारी बढ्ने हुँदा होसियारी साथ काम लिनुहोला। फाइदाका लागि केही वस्तु त्याग्नु पर्ला। व्यवसायमा लगानी बढाउनु पर्ला। बल जब्तीको व्यवहारले व्यर्थैमा समस्या निप्टाउन पनि सक्नेछ, यसकारण विचार गर्नुपर्ने देखिन्छ। खर्च लागे पनि आज साना छोटा यात्राले तपाईँलाई फाइदा पुर्याउनेछ भने स्वास्थ्यको कुरा गर्ने हो भने खासै ठुलो समस्या प्राप्त हुने छैन। शैक्षिक क्षेत्रबाट पनि यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेषतः आजको लागि यहाँको लागि राम्रो रङको कुरा गर्ने हो भने पहेँलो रङ शुभ, अङ्कको रूपमा हेर्दा 3 अङ्क शुभ अनि दिशाको स्वरूपमा हेर्दा उत्तर दिशा शुभ रहेको छ।
तुला राशि,
तुलाराशिहरूका लागि दैनिक आवश्यकता पुरा हुनेछन् भने मेहनतको फल आज प्राप्त हुनेछ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्याङ्कन पनि हुनेछ। व्यापारमा राम्रै फड्को मार्न सक्नुहुनेछ। छोटो समयमा नै राम्रो उपलब्धि प्राप्त गर्ने र त्यो उपलब्धिको हात आज प्राप्त हुनेछ। अझ भनौँ दिगो फाइदा हुने काममा पनि यहाँको हात आज अगाडि बढ्नेछ। तर आज कसैले पैसा सापट दिँदै हुन्छ भने विचार पुर्याउनु होला, त्यो पैसा पुनः प्राप्त हुन भने अलिकति गाह्रो हुनेछ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने वैजयन्ती रङ शुभ हुनेछ भने अङ्कको रूपमा हेर्दा 7 अङ्क अनि दिशा पूर्व दिशा शुभ रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशिहरूका लागि आजको दिन प्रतिष्ठित काम गरेर पनि यहाँले धेरैको मन लोभ्याउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ भने अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै दाम, इनाम र प्रतिष्ठा पनि कमाउन सक्नुहुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ हुनेछ भने व्यापारमा भने केही घाटा हुने देखिएको छ। श्रीमान श्रीमती अझ भनौँ प्रेमी प्रेमिकामा आंशिक अनमेल हुने खालको योग देखिएको हुनाले गर्दा विचार पुर्याउनको लागि आग्रह गर्छु। यहाँको लागि आज राम्रो रङको कुरा गर्दा खैरो खैरो रातो रातो प्रकारको रङ शुभ हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 7 अङ्क अनि दिशा पश्चिम दिशा शुभ रहेको छ।
धनु राशि,
धनुराशि। धनुराशिहरूका लागि अवसर आए पनि नयाँ काम थाल्नु अघि राम्रै विचार पुर्याउनको लागि आग्रह गर्छु। शारीरिक कमजोरीले चिन्ता बढाउन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ने देखिन्छ। तर पनि यहाँको लगनशीलता र बुद्धिको सही प्रयोगको कारणबाट भने आफ्नो लक्ष्यमा आज पुग्न सक्नुहुनेछ। चिताएको कामबाट राम्रो धन आर्जन आज हुनेछ। यहाँको लागि राम्रो रङको कुरा गर्ने हो भने पहेँलो रङ शुभ, अङ्कको रूपमा हेर्दा 5 अङ्क शुभ अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
मकर राशि,
मकर राशिहरूका लागि प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ने पनि भाव देखिएको छ। अरूलाई तुरुन्त छिटो निर्णय दिइहाल्ने यहाँको स्वभावले भने केही पछुताउनु परे पनि आर्थिक घाटा भने ठुलो लाग्ने छैन। व्यस्तता बढ्ने, शरीरमा केही कमजोरीको अनुभूति हुने भए पनि यहाँको गोप्य सूचना बाहिर नदोहोरिने कारणबाट अथवा नजाने कारणबाट पनि आफ्नो कर्म सफल नै हुनेछ आजको दिन। विशेषतः बन्द व्यापार क्षेत्रबाट आज तपाईँहरूलाई मनज्ञ प्राप्त हुनेछ फाइदा। अर्को अर्थबाट हेर्दा सेयर बजारको कारोबारबाट पनि आज फाइदा लिन सक्नुहुनेछ, तर कपडाजन्य व्यापारमा भने आज केही घाटा पनि हुनेछ। यहाँकोले आज रङको कुरा गर्ने हो भने कालो रङ शुभ, अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा पश्चिम दिशा शुभ रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिहरूका लागि परिबन्धनले केही चुनौती निम्त्याउन सक्ने भए पनि ठुलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्ने देखिन्छ। अरूको विषयमा चासो नलिनुहोला र वाद विवाद परिरहेको छ भने त्यहाँ नजाँदा राम्रो। बेकाममा यहाँले आफैले दोष खप्नुपर्नेछ। व्यापारमा भने लाभ लिन सक्नुहुनेछ, आंशिक तुरुन्त पनि लाभ प्राप्त हुनेछ। प्रियजनको भेटघाटले, नवीन मित्रको भेटघाटले यहाँको मनमा उत्साह थपिनेछ। त्यति मात्र नभएर आजको लागि वैदेशिक क्षेत्र अनि राजनीतिक क्षेत्रबाट पनि यहाँलाई मनैको रूपमा सहयोग प्राप्त हुनेछ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने हरियो प्रकारको रङ शुभ रहेको छ। अङ्कको रूपमा हेर्दा 1 अङ्क अनि दिशा उत्तर दिशा शुभ रहेको छ।
मीन राशि,
मीन राशिहरूका लागि लगनशीलताले अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सक्नुहुनेछ। रकम तथा भौतिक साधनबाट यहाँको मन प्रफुल्लित हुनेछ। शत्रुभाव राख्नेहरू स्वयं कमजोर हुनेछन्। बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल हुनुहुनेछ। दिगो फाइदा हुने कामको आरम्भ हुनेछ भने अरूको कुरा तुरुन्त अरूसँग गरिहाल्ने यहाँको स्वभावबाट भने केही पछुताउनु पर्ने पनि भाव देखिएको छ। यसकारण विचार पुर्याउनका लागि म आग्रह गर्छु। अरू पक्ष भने अत्यन्त ठिक छन्। यहाँको लागि राम्रो रङको कुरा गर्ने भने आज गुलाबी रङ अत्यन्त शुभ रहेको छ। अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशा भने यहाँको लागि दक्षिण दिशा शुभ रहेको छ।
दर्शकबिन, यहाँहरूमा आज हामीले मेषदेखि मीन राशिसम्मका राशिफल प्रस्तुत गऱ्यौँ। प्रारब्ध र पुरुषार्थ हाम्रो जीवनको संयोग भएको हुनाले यो दुईटै कुरालाई अगाडि बढाएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी लक्ष्यमा पुग्न सक्छौँ भने यहाँहरूलाई आग्रह गर्दै कार्यक्रमको अर्को विशेष श्रृङ्खला आजको विशेष दिनमा प्रवेश गर्ने बेला भएको छ। त्योभन्दा अगाडि भने छोटो विश्रामको पालो हेर्दै गर्नुहोला, सँगै रहनुहोला। दर्शकबिन, पुनः हार्दिक स्वागत छ यो श्रृङ्खलामा। आजको श्रृङ्खलामा यहाँहरूमा आज हामीले राशिफल र पञ्चाङ्ग सम्बन्धी जानकारी राखिसकेका छौँ र आजको श्रृङ्खलामा आज प्रदोष व्रत भएको हुनाले भगवान भोले बाबाको विशेष पूजा गर्ने, उपासना गर्ने यो विशेष दिन आज। र यतिखेरको समय भनेको यो कार्तिक शुक्ल पक्षको समय भनेको एकादशीदेखि विशेषतः पूर्णिमा र पञ्चमीसम्म तुलसीको हवन गर्ने अनि भगवान हरिहरको पूजा गर्ने, यसै गरी भगवान शिवको पूजा गर्ने यो विशेष अवसर भएको हुनाले आजको दिनमा हामी यहाँहरूमाझ विशेषतः नेपालको अत्यन्त प्रख्यात प्राचीन क्षेत्र खोटाङ जिल्लाको हलेसी महादेव सम्बन्धी विशेष चर्चा गर्नेछौँ। ऐतिहासिक तथा प्राकृतिक दृष्टिकोणले ज्यादै महत्त्वपूर्ण मानिने भगवान शिवको दर्शनबाट विभिन्न मनोकामना पुरा हुने कुरा शिवपुराण र अरू ग्रन्थमा लेखिएको छ। त्यसैभित्र पर्दछ ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले ज्यादै महत्त्वपूर्ण स्थल। यहाँलाई पनि जानकारी गराइसकेका छौँ, त्यो हो हलेसी महादेव। खोटाङ जिल्लाको अत्यन्त प्रख्यात महादेव हलेसीमा विशेषतः एकादशीदेखि मेला लाग्ने गर्छ। हुन त विशेष बेला एकादशी हिजोको विशेष दिन हो, तर त्योभन्दा अरू पक्षबाट विवेचना गर्ने हो भने एकादशीको दिन नै खोटाङको बराह पोखरीमा मेला अनि यसै गरी काठमाडौँ उपत्यकाका विभिन्न चार नारायणमा मेला, यो लाग्नुको सम्बन्ध अनि हाम्रो नेपालको यति धेरै प्रख्यात प्रचलित धाम जसलाई हामी तीर्थ भन्छौँ, यस्ता धाम भन्छौँ, यसको प्रचार प्रसारमा हाम्रो भूमिका के रहन्छ, यसको महत्त्व के होला, आजको कार्यक्रमले यही विषयवस्तु समेट्नेछ। दर्शकवृन्द, पक्कै पनि हामीलाई थाहा छ भगवानका विभिन्न अवतारहरू छन्, विभिन्न लीलाहरू छन्। संसार सृष्टिको पालनको लागि भगवानले विभिन्न क्षेत्रमा विभिन्न कालखण्डमा विशेष अवतार लिने गर्नुहुन्छ। त्यसै क्रममा हामीले एउटा विशेष प्रकारको अवतारलाई हेर्न सक्छौँ। भगवानको विशेष अवतार, त्यो पनि भगवान शिवजीले रक्षा गर्नको लागि, अझ भनौँ शिवजीले संहारको लागि विशेष भूमिका खेल्नुभएको विशेष अवतार हो। भस्मासुरलाई निराकरण गर्नको लागि, भस्मासुरलाई निदान गर्नको लागि भगवान विष्णुले लिनुभएको वामन अवतार। र यो अर्थमा फेरि वामन भन्नाले राजा बलिसँग पनि जोडिने प्रसङ्ग छ, तर पुराणको प्रसङ्ग हेर्ने हो भने कथा अलिकति फरक छ। दर्शकवृन्द, त्यो कथा के छ त त्यो पनि हामीले सुनौँ। पुराणको प्रसङ्ग अनुसार एकजना वृकासुर नाम गरेका दैत्य थिए। उनले भगवान शिवजीको साह्रै कठोर तपस्या गरे। तपस्याबाट भगवान शिवजी साह्रै प्रसन्न हुनुभयो। अनि साह्रै प्रसन्न र प्रफुल्लित भएका भगवान शिवले वरदान दिने क्रममा माता पार्वतीलाई पनि सतीलाई पनि साथै लिएर आउनुभयो। त्यो वृकासुर जसलाई भस्मासुर पनि भन्ने गरिन्छ, अनि वृकासुरले भगवान भोले बाबासँग प्रार्थना गरिरहेको थियो, उपासना गरिरहेको थियो, तपस्या गरिरहेको थियो। भगवान भोले बाबा र माता पार्वती देख्दा भगवान भोले बाबाको प्रार्थना गर्दा वृकासुरको आँखा माता पार्वतीतिर पनि पर्यो। जसको जस्तो स्वभाव हुन्छ, जस्तो चिन्तन हुन्छ अनि जस्तो व्यक्तिभित्र रहेको त्यो सञ्चित व्यक्तिको सोचाइ हुन्छ, त्यो सोचाइ राम्रोसँग हुँदा पनि आउँदो रहेछ। यसै क्रममा वृकासुरको जब आँखा माता पार्वतीमा पर्यो, त्यतिखेर झट्ट उसले के सोच्यो भने भगवान शिवजीलाई नै खतम गर्ने वरदान माग्न पाए माता पार्वती मेरो हुन्थे। यस्तो इरादाबाट वृकासुरले यस्तो प्रकारको वरदान माग्यो। अझ भनौँ अर्को अर्थबाट पनि हुनसक्छ, वृकासुरले आफ्नो हात जुन ठाउँमा राख्यो त्यो ठाउँ विजय प्राप्त हुने भए स्वर्ग मर्त्य पाताल सबै ठाउँ आफ्नो हुने त्यो प्रकारको अभिमानबाट भगवान भोले बाबासँग मेरो हात जसको शिरमा राखौँ त्यो डढेर खरानी होस् भनेर वरदान माग्यो। भगवान भोले बाबाले पनि पछि हुने कुनै कुरा विचार नगरिकन तथास्तु भनेर वरदान दिनुभयो। यो अर्थबाट हेर्दा तथास्तु भनेर वरदान दिइसकेपछि भगवान भोले बाबालाई वृकासुरले अब भन्न थाले, हे भगवान, हे शिव, हजुरले दिनुभएको वरदान कतिको महत्त्वपूर्ण छ त, कतिको सार्थकवान छ, म यहाँको शिरमा राखेर यसलाई म परीक्षण गर्छु भनेर भगवान शिवजीको शिरमा हात राख्न लागि उठेर वृकासुर उद्यत बन्यो। भगवान भोले बाबालाई साह्रै धर्म सङ्कट पर्यो। भगवान भोले बाबाले विचार गर्नुभयो, मूर्खको गाडी केही पनि लाग्दैन।
किन भन्दा अगाडि वरदान दिने क्रममा नै भगवान भोले बाबा चुकिसक्नु भएको थियो। त्यहाँबाट भगवान शिवजी अगाडि भाग्न जानुभयो, वृकासुर पछाडि खेद्दै खेद्दै गयो। यसरी धेरै समय धेरै पहाडका कुन्दराहरू, नदी नालाहरू खेद्दा खेद्दा पछाडि वृकासुरले खेदेको छ, भगवान भोले बाबा अगाडि कुद्नु भएको छ। धेरै समय बित्दा बित्दा नेपालको खोटाङ जिल्लाको हलेसी ठाउँ क्षेत्रमा भगवान भोले बाबा आइपुग्नुभयो। अनि त्यतिखेर भगवान भोले बाबाले भगवान विष्णुको स्मरण गर्नुभयो, वन्दना गर्नुभयो, हे भगवान, मैले वरदान त दिइहालेँ वृकासुर दैत्यलाई, यसले नमारी नछोड्ने भयो, रक्षा गर्नु पर्यो भनेर भगवान भोले बाबाले भगवानलाई विष्णुलाई स्मरण गर्नुभयो। भगवान वामनको अवतार लिएर सानो बटुको ब्राह्मण यानि कि वामनको अवतार लिएर टुप्लुक्क आइपुग्नुभयो। अनि नमस्कार दैत्यराज, टाढै कुद्नु भएको छ भनेर भगवानले मोहमा पारेर सोधिसकेपछि वृकासुरले प्रष्टसँग बतायो, भगवानले यो वरदान दिनुभयो, म त्यो वरदानको परीक्षाका लागि कुदिरहेको छु। भगवान विष्णुको वामन अवतार साह्रै बोल्नमा सिपालु भएको हुनाले भगवानले मोहमा पारेर भन्नुभयो, दैत्यराज, यहाँ जस्तो विद्वान पनि यस्तो भगवान भोले बाबाको विश्वासमा पर्ने, जो शरीरभरि खरानी घस्छ, बाघको छाला लगाउँदैछ अनि हात्तीको छालाको पनि प्रयोग गर्छ, मसान घाटमा बस्छ, उहिले दक्ष प्रजापतिले श्राप दिइसकेका होइनन् र वरदान र श्राप केही पनि लाग्दैन भनेर यहाँ जस्तो विद्वान मान्छे पनि यस्ता बौला जस्ता भगवान शिवजीको पछाडि कुद्ने भनेर मोहमा पारेर भगवान विष्णुले वृकासुरलाई रोक्नुभयो। त्यसपछि भगवानले अनेक प्रकारको मोहमा पारिसकेपछि आखिरी यहाँको पनि त शिर छ, भगवान शिवजीको मात्र त शिर होइन, यहाँले आफ्नै शिरमा हात राखेर पनि त हेर्न सक्नुहुन्छ। यदि डढेर मर्ने हो भने त तातो आउनुपर्छ, त्यस्तो केही प्रभाव पनि पर्न सक्छ भनेर नाटकीय शैलीमा, नाचेको शैलीमा भगवान विष्णुले विभिन्न लीला गर्दै गर्दै वृकासुरलाई आफ्नो हात आफ्नै शिरमा राख्नको लागि बाध्य तुल्याउनु भयो। जोसमा होस गुमाएको वृकासुरले आफ्नो शिरमा आफ्नै हात राख्यो। भगवान भोले बाबाको वरदान झुटो के हुन्थ्यो र वृकासुर आफ्नै हात शिरमा परेपछि डढेर भस्म खरानी भयो, जसलाई भस्मासुर पनि भनियो। तुरन्त भगवान भोले बाबा उपस्थित भएर भगवान विष्णुको प्रार्थना गर्नुभयो, भगवान हजुरको कारणले मेरो आज प्राण बच्यो। भगवानले भन्नुहुन्छ, हे भोले बाबा, वरदान दिँदाखेरि विचार पुर्याउनुपर्छ, कस्तोलाई कस्तो वरदान दिनु भनेर। त्यहाँबाट भगवान भोले बाबा र माता सती कैलाश धामतिर जानुभएको र त्यति बेलादेखि नै भगवान भोले बाबाको विशेष अवतार प्राप्त भएको, भगवान विष्णु र शिवको विशेष भेट भएको भनेर मानिने खोटाङ जिल्लाको हलेसी महादेवको विशेष महिमा छ। दर्शकवृन्द, जीवनमा एकपटक मात्र दर्शन गर्न सकियो भने पनि यो भवसागरबाट पार तर्न सकिने कुरा विभिन्न पुराणले व्याख्या गरेको छ। नेपालको प्रसङ्गमा हेर्ने हो भने हिमवत खण्डले पनि यो कुरा व्याख्या गरेको छ। हुन त संसारका सबै तीर्थहरू उत्तिकै पुण्यदायक हुन्छन्, तीर्थ अनुसार फरक फरक कम बढी पुण्य प्रधान हुन्छन्, त्यो पुराणले र विभिन्न शास्त्रले व्याख्या गरेको छ। तर भगवानको दर्शनका लागि त्यो निष्ठा, त्यो विश्वास र त्यो श्रद्धा भयो भने आखिर भगवान दर्शन नपाइने काहीँ पनि ठाउँ छैन। तर तीर्थयात्राबाट अनि भगवानको दर्शनबाट हाम्रो मन सुसंस्कृत हुन्छ, आनन्दित हुन्छ अनि हाम्रो मन प्रफुल्लित हुन्छ। अन्तिम अवस्थामा त्यो प्रतिबिम्ब हामीमाझ प्राप्त भयो भने हाम्रो मोक्ष पनि हुन्छ भनेर विभिन्न पुराणले व्याख्या गरेको छ। दर्शकवृन्द, यो अर्थबाट, यो भावबाट विचार गर्ने हो भने खोटाङ हलेसी महादेवको दर्शनबाट समग्र मनोकामना पुरा हुने कुरा पुराणले व्याख्या गरेको मात्र नभएर त्यो प्रकारको किंवदन्ती पनि छ। र भन्ने गरिन्छ विशेषतः भगवानको दर्शन, त्यहाँमाथि शिवजीको दर्शन अझ बढी महत्त्वपूर्ण मानिन्छ। किन भन्दा भगवान भोले बाबालाई क्षणे तुष्ट क्षणे रुष्ट तुष्ट रुष्ट क्षणे क्षणे भन्ने गरिन्छ। भगवान भोले बाबा चाँडै खुसी हुने अनि चाँडै रिसाउने देवता अन्तर्गत पर्नुहुन्छ। त्यसकारण भगवान भोले बाबाको दर्शनबाट, भगवान भोले बाबाको उपासना प्रार्थनाबाट विभिन्न मनोकामना पुरा हुने पनि शास्त्रमा व्याख्या भएको छ, लेखिएको छ। दर्शकवृन्द, यो अर्थबाट हेर्दा यतिखेरको कार्तिक शुक्ल पक्षको यो विशेष परिवेश, तुलसी उपासना, भगवान विष्णुको दर्शन अनि एकादशीको दिन विशेष मेला लाग्ने खोटाङको बराह पोखरी, रुडु क्षेत्र अनि विभिन्न नारायणका मन्दिर र भगवान शिवजीको मन्दिरको दर्शन अझ विशेष मानिन्छन् कार्तिक महिनामा। र आज प्रदोष व्रत पनि भएको हुनाले गर्दा भगवान शिवजीको नाम मात्र स्मरण गर्नु, अझ केही गर्न सकिएन भने ओम नमः शिवाय मात्र जप्नु, भगवानलाई एक थोपा भए पनि जल अर्पण गर्नु, बिल्वपत्र अर्पण गर्नु साह्रै महत्त्वपूर्ण मानिन्छ।
दर्शकवृन्द, प्रश्न उठ्न सक्छ, भगवानको पूजा नगरे पनि, दर्शन नगरे पनि व्यक्ति सुखी भएका छन्, खुसी भएका छन्, दर्शनको आवश्यकता किन भन्ने पनि प्रश्न उठ्न सक्छ। दर्शकवृन्द, हुन त व्यक्तिको आफ्नो विचार फरक फरक हुन सक्छ, तर अदृश्य शक्तिमा विश्वास नगरे संसारमा कोही पनि प्राणी नहोला। तर नाम फरक हुन सक्छ, कसैले कृष्ण मन पराउन सक्लान्, कसैले बुद्ध, अनि कसैले इसाई भने कसैले अल्लाह। फरक नाम मात्र फरक हो, तर ईश्वर, आत्मा, ब्रह्म हामी जुन भावबाट व्याख्या गरौँ, विवेचना गरौँ, कुरा त्यही नै हो। अदृश्य शक्तिमा विश्वास, निष्ठा, श्रद्धाबाट हाम्रो जीवन अझ सुसंस्कृत हुन्छ, त्यो आत्मविश्वास पनि हामीलाई प्राप्त हुन्छ। पक्कै पनि हामीभित्र चलाउने एउटा चेतन तत्त्व छ, जसको अनुसरणबाट, जसको चिन्तनबाट, जसको मननबाट हामी आनन्दित हुन सक्छौँ, प्रफुल्लित पनि हुन सक्दछौँ। यो अर्थबाट हेर्दा, यो भावबाट हेर्दा हाम्रो जीवन सुसंस्कृत हुनको लागि यस्ता चाडपर्वहरूले अनि तीर्थहरूले, व्रतहरूले हाम्रो जीवनमा ठुलो प्रभाव पार्दछ। दर्शकवृन्द, यहाँहरूमाझ नेपालको अत्यन्त परम पवित्र क्षेत्र खोटाङको हलेसी महादेवको चर्चा गर्दा गर्दै आजको हाम्रो कार्यक्रमले निर्धारित समय सीमा पार हुन लागेकोले अर्को श्रृङ्खलामा फेरि यस्तै जानकारी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने हाम्रो समग्र युनिट बिदा माग्दछ। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।